ल ठिक छ।
हाई एभ्रिवान, स्वागत छ मेरो भिडियोमा। I am Sangita. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक ठिकै छु। कति धेरै लामो समयपछि चाहिँ मैले अहिले बल्ल भिडियो स्टार्ट गरेको छु। के गर्दैछु, कस्तो के काममा बिजी छु भन्ने कुरा त अभियसली पनि तपाईँहरूले मेरो टिकटकतिर आएर हेर्नु भएको छ भने थाहा छ होइन। आज चाहिँ मैले किन भिडियो स्टार्ट गरेको भन्दा चाहिँ अलिकति नयाँ नौलो डिफ्रेन्ट कुराहरू भयो भने अभियसली पनि म हजुरहरूलाई भन्छु भनिराखेको थिएँ, देखाउँछु पनि भनिराखेको थिएँ। आज पनि त्यही नयाँ नौलो कुराहरू भइराखेको थियो, त्यस कारणले मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। अनि जहिले पनि तपाईँहरू चाहिँ जस्तो एउटाले ग्रिन कलरमा कार्डिगन लगायो भने सबैलाई ग्रिन कलरमा लगाउनु मन लाग्छ, एउटाले मरुन कलरमा लगायो भने सबैलाई मरुन कलरमा लगाउनु पर्छ। It's okay. तर मैले भन्न खोजेको तपाईँहरू पनि अलिकता डिफ्रेन्ट लगाऊ, उसले भन्दा अलिकता फरक कलरको लगाऊ, सेमै त सबैले लगाइसकेको छ, अलिकता डिफ्रेन्ट, अलिकता नजुझाउने खालको लगाऊँ भनेर तपाईँहरूलाई त्यस्तो हुन्न र? मलाई त त्यस्तो हुन्छ क्या, तपाईँहरूले अलिक नयाँ नयाँ ट्राई गर्नुभएको भए हुन्थ्यो नि कलरहरू भन्ने जस्तो चाहिँ लाग्छ मलाई। तर तपाईँहरूले मान्नुहुन्न, जे भिडियोमा देख्नु भएको त्यही नै चाहियो भन्नुहुन्छ। It's okay, मलाई चाहिँ सामान बेच्नपट्टि हो, तर मैले चाहिँ रिपिट रिपिट गरेर भए पनि बनाइराखेको छु। र आज चाहिँ एकजना अर्डर आइराखेको थियो मलाई चाहिँ यो व्हाइट कलरमा, अनि व्हाइट कलरमा पनि कस्तो हुन्छ र भनेर मलाई म खुसी हुने नयाँ कलरहरूमा अर्डर आयो भने चाहिँ मैले चाहिँ जति धेरै अर्डर आए तापनि म नयाँ कलरको चाहिँ लिन्छु है गाइस। यति कुरा चाहिँ मलाई आज हजुरलाई युट्युबमा चाहिँ भने। एउटै एउटै कलरको सिमिलरहरू सामान नै बनाउँदा बनाउँदा आफूलाई पनि आँखालाई पनि अलिकता नयाँ नयाँ चिज, मुखलाई स्वाद अलिअलि फरक फरक पाउन मन लाग्छ भनेपछि आँखालाई पनि अलिअलि फरक चिज चाहिँ चाहिन्छ कि एउटै कामहरू गर्दा पनि मान्छेलाई वाक्क हुन्छ। अनि त्यही भएर चाहिँ अलिक नयाँ कलरहरूमा कसैले कस्टमाइज गर्नुभएको छ र दिनुभयो भने चाहिँ म अभियसली पनि म अर्को अर्डर छोडेर म अर्को अर्डर चाहिँ लिइराखेको हुन्छु गाइस। त्यही भएर चाहिँ मलाई चाहिँ यो व्हाइट कलरमा पनि राउन्ड नेकको अर्डर आइराखेको थियो, मैले लिएँ र आज चाहिँ म हजुरहरूलाई देखाउँदैछु है त, कस्तो हुन्छ भनेर देखाउँदैछु। अनि यो चाहिँ यस्तो भइराखेको छ, कम्प्लिट त भएको छैन। अनि यो अलि व्हाइट फेरि अलि फोहोरो हुने के, ए एउटा बाउला बनाइसकेँ, एउटा बाउला यहाँनिर बनाएको, कस्तो तल्के हो आज चाहिँ, छ्या घाम उतातिर लाइट पऱ्यो क्या, त्यही भएर यो बनिराखेको छ। अनि तपाईँहरूले यहाँ देख्न सक्नुभयो होला मैले त के के गरिसकेँ कि यहाँ त यहाँ चाहिँ सानो सानो हार्ट सेप चाहिँ राखेको छु मैले चाहिँ यो है, सियोले बनाएर राखेको। यो तपाईँहरूलाई कस्तो लागेको, राम्रो लागेको कि राम्रो लागेन, अनि यो राखौँ कि नराखौँ भन्ने भइराखेको छ। यसरी हेर्दा त क्यामेरामा त राम्रो देखिएछ भाइ, रियलमा पनि राम्रो त राम्रो देखिएछ, तर काटीमा भएको भए त अलिक बाक्लो जस्तो हुन्थ्यो, यसमा चाहिँ अलिक प्वाल जस्तो देखेको जस्तो लाग्छ, तर राम्रो चाहिँ राम्रो भएको रहेछ ल है त। सो अनि मैले चाहिँ यस्तो राखेको छु। अनि यसको त्यो त इजी छ, मैले यसको पनि ट्युटोरियल राखिदिन्छु होला, यही भिडियोमा नै एड गरिदिन्छु होला जहाँसम्म लाग्छ। तपाईँहरूलाई इन्ट्रेस्ट लाग्यो भने बनाउनुहोस्, इन्ट्रेस्ट लागेन भने नबनाउनुहोस्। सुरुमा चाहिँ मैले यस्तो सानो ट्राई गरेँ, अनि पछि भएन पो अलिक ठुलो चाहिँ ट्राई गरौँ भनेर चाहिँ मैले अहिले चाहिँ यो अलिक ठुलो ट्राई गरेको छु। अनि यो चाहिँ अलिकति राम्रो भयो जस्तो पनि लागेको छ। मैले सायद यो सानो सानोलाई फालिदिएर फेरि यसै ठुल्ठुलो चाहिँ बनाउँछु होला। अनि मैले चाहिँ भर्खर बनाइसकेको छु एउटा हातको बाउला, एउटा हातको बाउला। अनि तपाईँहरूले चाहिँ मैले के भन्न खोजेको भन्दा तपाईँहरूले यो गला निकाल्ने बेलामा चाहिँ एकदमै ध्यान दिएर चाहिँ निकाल्नु पर्ने हुन्छ है। यो घर एकदमै मसिनो हुन्छ नि त, यहाँ छोडी छोडी राखेको मसिनो घरहरू हुन्छ। अनि यो घरहरूलाई चाहिँ तपाईँले बिराउनु चाहिँ भएन कि, त्यसरी नबिराएर राख्यो भने चाहिँ तपाईँहरूको गला चाहिँ राम्रो चाहिँ बस्छ है त। अहिले चाहिँ मलाई रिसेन्टली कति धेरैजनाको मैले भिडियो पनि देखेको थिएँ र उहाँहरूले भन्नु पनि भएको छैन, र कतिजनाले चाहिँ पर्सनली रूपमै आएर चाहिँ मेसेज गर्नुभएको छ क्या, हामी चाहिँ तपाईँको भिडियो हेरेर राउन्ड नेकको कार्डिगन बनाएको, तपाईँ चाहिँ राम्रो राउन्ड गराउनुहुन्छ घाँटीमा, अनि हाम्रो चाहिँ यस्तो फुकेको हुन्छ किन भन्नुभएको छ। अब यसको अर्थ यो होइन कि म तपाईँहरूलाई गलत सिकाउँदैछु भन्ने चाहिँ होइन। म कहिले पनि मैले चाहिँ भिडियो सबैभन्दा पहिला मैले युट्युबमा चाहिँ किन ट्युटोरियल भिडियो बनाउँछु भन्दा चाहिँ म आफ्नो लागि चाहिँ बनाउँछु है गाइस, म अरूको लागि भन्दा म आफ्नो लागि गरेर राखेको हुन्छु। किनभने म अरूको सर्च गर्दै हेर्न जानलाई चाहिँ टाइम लाग्छ, कहाँ जान्छ कहाँ जान्छ होइन, युट्युबहरू हेर्दै हेर्दै जाँदा चाहिँ। अनि म आफूले युट्युब भिडियो एटलिस्ट भिडियो बनाएर राखेँ भने त म पनि हरेक कुरा कन्टिन्यू गरिराखेको भनेपछि चाहिँ थाहा हुने कुरा हो। अनि मैले चाहिँ कहिलेकाहीँ ग्याप गरेँ भनेपछि मैले त्यो कुराहरू भुल्छु क्या, साइजहरू बनाउन भुल्छु। अनि फेरि ए कसरी थियो अरे भनेर एकचोटि चाहिँ मलाई यसरी भिडियो हेर्नु मन लाग्छ क्या। सो अनि त्यही भएर म आफ्नो लागि पनि भिडियोहरू बनाएर राखेको हुन्छु कि त्यसको मतलब यो होइन कि म गलत सिकाउँदैछु भने त मैले मलाई नै गलत सिकाइराखेको हुन्छु कि। त्यही भएर मैले चाहिँ मेरो लागि नै भनेर सबैभन्दा पहिला चाहिँ मैले मेरो लागि नै भनेर चाहिँ भिडियोहरू बनाइराखेको हुन्छु। र यसमा चाहिँ तपाईँहरूले एउटा नयाँ डिजाइन देख्नुभयो भने तपाईँहरू हतार गरिहाल्नुहुन्छ क्या, त्यसले यसलाई अब छिट्टै बनाएर लगाउन पाए हुन्थ्यो नि त भन्ने खालको हतार चाहिँ नगर्नु। सबैभन्दा पहिला चाहिँ राम्रोसँग भिडियो बुझ्नुहोस् होइन, राम्रोसँग भिडियो बुझ्नुहोस्, राम्रोसँग भिडियो बनाउन ट्राई गर्नुहोस् होइन। मैले कसरी बनाइराखेको छु त्यो कुरालाई चाहिँ राम्रोसँग ध्यान दिन चाहिँ जरुरी छ क्या। हतारमा गरेको काम चाहिँ कहिले पनि राम्रो हुँदैन। मैले चाहिँ एज अ तपाईँहरूले भिडियो बुझ्नु भएको छैन भने मैले एक कुरुस तान्दा चाहिँ एक कुरुसै तानेको हेर्नुहोस् अनि भिडियो पज गर्नुहोस्, फेरि मैले कसरी कुरुस लिन्छु त्यो हेर्नुहोस् अनि फेरि तपाईँले फेरि भिडियो पज गर्नुहोस्, त्यसरी चाहिँ हेर्नुपर्ने हुन्छ कि। क्रोसेटमा भनेको चाहिँ एकदमै प्यासन हुनुपर्छ तपाईँहरू धैर्य भएर। मैले आज भर्खर भर्खर मैले दुई कुरुस सिमिलर सिकाएको छु भने तिन कुरुसमा चाहिँ अर्को डिफ्रेन्ट पनि हुनसक्छ। तपाईँ चाहिँ त्यसरी चाहिँ हेर्नुपर्ने हुन्छ कि तपाईँलाई हतार हुन्छ भिडियो हेर्नलाई, यत्तिकिन भिडियो हेर्नुहुन्छ अनि त्यहाँ त्यसपछि ए यसरी होला क्या भनेर आफ्नो मनमर्जीले गर्नुहुन्छ अनि त्यो त अभियसली पनि बिग्रिन्छ नि त। कति धेरै भने नि मैले पोइन्ट पोइन्टमा तपाईँले एटलिस्ट एक राउन्ड बुनेर अर्को राउन्ड फर्किने बेलामा पनि घर गर्नु भएन भने त्यहाँ एउटा घर पनि छुटिसकेको हुन्छ क्या। त्यो आफूलाई प्रपर तरिकाले आएन भने चाहिँ त्यस्तो हुन्छ क्रोसेट भनेको। र आज म तपाईँहरूलाई सिकाउँछु, म त सबै कुरामा पर्फेक्ट छु होला भन्ने पनि हुँदैन, मेरो पनि बिग्रिन्छ क्या कहिलेकाहीँ त्यो कुराहरू बिग्रिन्छ। यो क्रोसेट भनेको एकचोटि एउटा कार्डिगन बुन्दा राम्रो भयो भने अर्कोचोटि पनि सेम राम्रै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन है यसमा चाहिँ। त्यही भएर सबैभन्दा पहिला चाहिँ आफूले आफ्नो कामलाई एकदमै ध्यान दिएर गर्नु चाहिँ जरुरी छ। अनि तपाईँहरूलाई पनि मेरो जस्तै गला राम्रो टिपिक्क भएको बनाउनु छ भने मैले कसरी लिएको छु त भनेर हेर्न बुझ्न जरुरी छ सबैभन्दा पहिला। र भएन भने किन भएन, एकचोटि फेरि राम्रोसँग भिडियो हेर्छु भनेर त्यो हेर्न जरुरी छ है। मैले चाहिँ त्यस्तो गलत चाहिँ केही पनि सिकाइराखेको छैन। मलाई धेरै पर्सनलमा पनि म्यासेज आयो र मैले देखेको छु कि सायद राउन्ड नेकको ट्युटोरियल भिडियो हाल्ने चाहिँ मै नै होला जस्तो लाग्छ पहिला चाहिँ। अनि अरूले बनाइ अनुसार चाहिँ अरूको बनाइ अनुसार चाहिँ मैले हेरिराखेको छु। मलाई कस्तो लाग्छ भने चाहिँ तपाईँहरूले भिडियो बनाएर मेरो भिडियो हेरेर बनाएको हो भनेर मलाई क्रेडिट नदिए तापनि मैले चाहिँ चिनिराखेको हुन्छु कि, मैले बुझिराखेको हुन्छु कि, जो कि तपाईँहरूको भिडियो मेरो फर you पेजमा आयो भने नि ए मेरो भिडियो हेरेर चाहिँ यतिको बनाएको रहेछ है, उसले पनि बनाएछ है भन्ने चाहिँ मलाई पहिल्यै नै थाहा हुन्छ। किनभने मैले कसरी सिकाइराखेको छु र उसले पनि कसरी सिकिराखेको छ र कसरी बनाइराखेको छ भन्ने कुरा मैले थाहा पाइसकेको हुन्छु। तपाईँहरूलाई अलिकता साइज अलिकता डिजाइन डिफ्रेन्ट दिन लागे तापनि अब बिगिनरहरूले त अभियसली नै कपी गरेर बनाउनुहुन्छ मलाई थाहा छ, तर अलिअलि प्रोफेसनल भएकोहरूले चाहिँ सेम नगरौँ न त, अलिकता डिफ्रेन्ट गरौँ। फेरि आफूले युट्युबमा यति धेरै भिडियोहरू बनाउँछु भनेपछि मलाई पनि अरूले मेरो भिडियो हेरेर अरूले बनाएको देख्दा मलाई एकदमै धेरै खुसी लाग्छ गाइज है। ए, के आयो यो फेरि। र साथसाथै म जस्तै घरमा अब खाली बस्नेहरू हुनुहुन्छ भने उहाँहरूको इच्छा हुन्छ, कसैको आफ्नो कस्टले भ्याउँदैन होइन, कसैलाई आफैले नै बुनेर लगाउन मन लाग्छ, कसैलाई बिजनेस नै नगरे तापनि म आफ्नो फ्यामिलीको लागि, म आफ्नो लागि त आफ्नो एउटा मात्रै गरेर भए पनि लगाउँछु भनेर सिक्नु मन लाग्छ नि त। त्यो हुनेहरूको लागि पनि होस् भनेर चाहिँ मैले चाहिँ ट्युटोरियल भिडियो सुरुबाट नै मैले चाहिँ ट्युटोरियल भिडियो राख्ने चाहिँ गरिराखेको छु क्या। अब कति धेरैजनाले कार्डिगनहरू जति धेरैजनाले बनाए पनि त्यो ट्युटोरियल भिडियो तपाईँहरूलाई आइडिया त कसैले पनि दिनुहुन्न नि त। तपाईँले मलाई पर्सनलमा मेसेज गरे तापनि मैले त्यो कुरा पनि मैले भ्याएसम्म है, मैले भ्याएसम्म त्यो कुराहरू पनि मैले भनिदिइराखेको चाहिँ हुन्छु। किनभने मलाई चाहिँ त्यस्तो कम्पिटिसन गर्न चाहिँ छैन जरुरी। आफू आफ्नो भाग्य हो होइन, आफू आफूले कसरी देखाउने हो, आफूले कस्तो सामान बनाउने हो, आफ्नो तरिकाबाट देखाउने हो। तर जसलाई जसको नजरमा पर्न सकिन्छ त्यसले नै आफूले नै कमाउने हो कि, त्यसमा कम्पिटिसन भन्ने कुरा चाहिँ हुँदैन। यसमा राम्रो फिनिसिङ गर्नुहोस्, देखाउन सक्नुहोस्, मेहनत गर्नुहोस्, सबैको नजरमा पर्न सक्नुहोस्, तपाईँलाई राम्रो चाहिँ हुन्छ। अनि मेनली कुरा बिगारेको देख्दा चाहिँ कस्तो राम्रोसँग भिडियो हेरेर बुझ्नुपर्छ नि, किन हतार गरेको होला बरु भन्ने जस्तो पनि लाग्छ। अब बिग्री बिग्री पनि फेरि कसैलाई फेरि त्यो इच्छा पनि हुन्छ, बिग्री बिग्री पनि जस्तो भए पनि कलर म्याचिङै भए तापनि अलिअलि डिजाइन सिमिलर भए तापनि उहाँहरूले खुसी भएर लगाएको देख्दा एकचोटि बिग्रे तापनि अर्कोचोटि चाहिँ बिग्रिन्न है भन्ने चाहिँ मलाई हुन्छ। तपाईँहरू चाहिँ त्यस्तो तरिकाले चाहिँ बुन्नुभयो भने चाहिँ अभियसली पनि राम्रो हुन्छ। मेरो जस्तै बनाउनु छ भने धैर्य भएर बुन्नुहोस् भन्न चाहिँ खोजेको हो। सो मैले चाहिँ यसको फुल फिनिसिङ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेवाला छु त। एज अ तपाईँहरूलाई मन पनि मन पर्यो भने तपाईँहरूले पनि नयाँ कलरमा ट्राई गर्न सक्नुहुन्छ अनि मेरो यो कार्डिगन कस्तो लाग्यो भन्न सक्नुहुन्छ।
गाइस, 10 बजेपछि बल्ल मैले भर्खर बटन जोडेर सकेँ। अब यस्तो खालको हार्ट सेप बनाउने भनेको देख्न सक्नुहुन्छ, राम्रै त भयो क्या न, तर यहाँ बढी गराउनु पर्ने हुन्छ। खै कति बज्छ अहिले गाइस 12 बज्यो। बल्ल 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 मैले अहिले सकेँ।
यसको बादमा म भोलि कुरा गर्नेछु। फाइनल लुक्स भोलि नै लगाएर देखाउनेवाला छु। आजलाई गुड नाइट।
जहिले पनि म तपाईँहरूलाई भनिराखेको हुन्छु कि नयाँ कलरहरू ट्राई गर्नुहोस् भनेर, तपाईँहरूले चाहिँ मान्नु हुँदैन क्या, किनभने तपाईँहरूले आँखाले पहिला जुन कलरहरू देख्नु भएको छ रिपिट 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 गरेर त्यही कलरहरू नै गरिराख्नुहुन्छ। तर व्हाइट कलरमा पनि एकदमै धेरै राम्रो भइसकेको छ। अनि यसलाई चाहिँ लगाउँदा कस्तो हुन्छ त त्यो पनि म देखाउनेवाला छु। अनि मैले चाहिँ के भन्न चाहेको भने यो चाहिँ गलाको राउन्ड नेक भाग चाहिँ बिग्रियो भन्नुभएको थियो। राम्रोसँग भिडियो चाहिँ हेर्नु होला, तपाईँहरूले चाहिँ हतार चाहिँ नगर्नु होला। कार्डिगनहरू बनाउने बेलामा एकदमै पहिला बुझ्न जरुरी छ क्या, यो कसरी बनाएको भनेर बुझ्न जरुरी छ। तपाईँले चाहिँ पहिला कुरा बुझ्नुभयो भने बल्ल चाहिँ हात चल्छ होइन। हात पनि चलाएको भिडियोहरू एकदमै पज गरी गरी हेर्नुभयो भने अवश्य पनि यो चाहिँ राउन्ड नेक चाहिँ यस्तो हुन्छ। खै हाम्रो चाहिँ जुन कलरको जस्तो धागोको बनाउँदा चाहिँ नि राम्रै बसिराखेको हुन्छ भने पहिला चाहिँ तपाईँ आफू फिनिसिङमा चाहिँ ध्यान दिनु होला, बनाउन चाहिँ हतार चाहिँ नगर्नु होला। अनि अलमोस्ट म चाहिँ यो लगाएर कस्तो हुन्छ त भेट्नेछु है त। यस कार्डिगन चाहिँ लगाउँदा चाहिँ यस्तो भयो, एकदमै राम्रो भएको छ। अनि यो व्हाइट कलरलाई चाहिँ एकदमै बचाउनु पर्ने, एटलिस्ट यो बुन्दै नै फोहोर हुन्छ कि भनेर एकदमै जतनले गर्नुपर्छ। र यो फुलहरू बनाउँदा झन् यता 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 छुनुपर्ने है, मलाई चाहिँ एकदमै गाह्रो भयो यो व्हाइट कलर भएको भएर पनि। बट मैले चाहिँ बनाएँ। यो हार्ट सेप बनाउन त एकदमै इजी छ है। म तपाईँहरूलाई राखिदिन्छु भनेको थिएँ भिडियो, बट अलि हिजो राति भयो कि मैले समथिङ 12 बजेसम्म त मैले काम गरेको थिएँ भनेपछि मेरो भिडियो क्यामेराम्यान सेटअप चाहिँ अलिकति भएन, त्यही भएर चाहिँ यो एकदमै इजी छ। म हजुरलाई सर्ट भिडियोमा पनि देखाइदिन सक्छु। अनि कार्डिगन चाहिँ एकदमै यस्तो अलमोस्ट राम्रो भएको छ। यो यसरी प्लेन लगाउनु भन्दा तपाईँहरूलाई चाहिँ अलिकति बुट्टाहरू एड गर्नु मन लाग्यो भने पनि यसरी गर्दा हुन्छ, नत्र भए तपाईँहरूलाई चाहिँ यो प्लेनै मलाई चाहिँ जहाँसम्म लाग्छ यो ठिकै नै भइराखेको छ, त्यति राम्रो चाहिँ भएको छैन। अनि मलाई चाहिँ प्लेनै मनपर्छ कि, हुन त सबैको आफ्नो आफ्नो चोइस हो होइन, मेरो पनि आफ्नै चोइस छ। अनि मलाई चाहिँ प्लेनै मनपर्ने भएकोले प्लेनै राम्रो लाग्छ। तर कलर वाइज चाहिँ एकदमै धेरै डिफ्रेन्ट डिफ्रेन्ट कलरहरूमा बनाउनु मन लाग्छ, ट्राई गर्नु मन लाग्छ होइन। कति तपाईँहरू चाहिँ एउटै कलर बनाइराख्ने कि ग्रिन त्यही मरुन ग्रिन मरुन मात्रै है। राउन्ड नेक चाहिँ यस्तो मजाले चाहिँ बस्छ। तपाईँहरू चाहिँ सबैभन्दा पहिला चाहिँ भिडियो बनाउनु चाहिँ नआत्तिनु होला, राम्रोसँग भिडियो हेर्नु पर्यो होइन, बुझ्नु पर्यो। अनि राउन्ड नेक चाहिँ तपाईँहरूलाई चाहिँ ए मेरो चाहिँ यसरी बस्छ भने चाहिँ तपाईँहरूको चाहिँ यहाँ यहाँ किन उच्च आएन नो, त्यो हजुरले राम्रोसँग भिडियो नबुझ्नु भएको भएर चाहिँ त्यस्तो हुन्छ क्या। ए फिनिसिङ चाहिँ मजाले देख्न सक्नुहुन्छ व्हाइट कलरमा, हातको बाहुला पनि ठिक्कको भइराखेको हुन्छ है। ल लेन चाहिँ तपाईँले यो त अझै धागो कस्तो भयो भने धागो हेरेर पनि हुन्छ। ग्रिन कलरकोमा अनि यो व्हाइट कलरको अलिकति मोटो धागो जस्तो हुन्छ नि त। अनि 26 रोमा चाहिँ यो यहाँबाट 26 रोमा चाहिँ यहाँ माथिबाट त होइन, यहाँ काखी मुनिबाट चाहिँ 26 रोमा चाहिँ यत्तिको लङ भइराखेको छ मेरो चाहिँ है। अब तपाईँहरूको किन सर्ट हुन्छ त्यो मलाई चाहिँ थाहा भएन, तपाईँहरूको बुनाइमा पनि फरक हुन्छ। एकदमै सफ्ट हल्का हात गरेर सललल्ल हुने गरेर बुन्नुपर्छ कि यो बटारेको करक्क खालको भयो भने चाहिँ नि फिनिसिङ चाहिँ राम्रो देखिँदैन। त्यही भएर सबैभन्दा पहिला चाहिँ तपाईँहरूले आफ्नो फिनिसिङलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अनि कार्डिगन चाहिँ यस्तो भएको छ। ल मेरो अनुहार नहेर्नुहोस्, कार्डिगन हेर्नुहोस् है आज चाहिँ। ल मजाले गोलो। मलाई चाहिँ यो कार्डिगन बनाउँदै जाँदा चाहिँ एउटा इन्ट्रेस्टिङ भाग चाहिँ के लाग्छ भन्दा चाहिँ जहिले पनि म यही गलामा नै रोकिरहेको हुन्छु अनि अड्किरहेको हुन्छु कि यो गला कहिले बनाउने होला, गला कहिले बनाउन आउने होला भन्ने मलाई एकदमै क्युरियोसिटी हुन्छ। अनि बटनहरू चाहिँ मजाले बटनहरू पनि ग्याबिङ ग्याबिङ गरेर ठिक्क ठिक्क लाइनमा मिलाएर ठिक्क यसको ग्याबिङमा यति यति भनेर चिन्ह लगाएर गर्नुभयो भने अलमोस्ट राम्रो हुन्छ। अनि म चाहिँ यो गलाको भागमा चाहिँ किन अड्किन्छु भने कस्तो हुन्छ होला गला भनेर एकदमै क्युरियोसिटी हुन्छ क्या मलाई चाहिँ। मेरो यसमा यो कार्डिगनमा चाहिँ सबैभन्दा राम्रो पोइन्ट भनेको नै यो यसले नै झल्काइराखेको छ जस्तो चाहिँ लाग्छ मलाई। राउन्ड नेकमा चाहिँ यो नेकले नै झल्काइराखेको छ जस्तो लाग्छ। अनि कस्तो राम्रो हुन्छ हेर्नु न, टक्क गोलो क्या, कति नापे जस्तो हुन्छ मेरो हातलाई। सो त्यही हो। अनि भर्खर उठेर अनि मेकअप गरेँ। अनि मेकअप खासै धेरै हेभी त म गर्दिनँ, तर स्किन केयर गरेँ। स्किन केयर गरिसकेपछि चाहिँ बाटमा मलाई गर्मी भयो। अनि चाहिँ म कपाल बाँधेर म चाहिँ तपाईँहरूलाई देखाउनुको लागि भिडियो बनाएको थिएँ। आजको भिडियो कस्तो लाग्यो है? अनि तपाईँहरूलाई के भन्छ अरे, कार्डिगनहरू मन परेको छ, हजुरहरूले चाहिँ अर्डर गर्ने केमा अर्डर गर्ने भनेर नि कमेन्टहरू देखिराखेको छु गाइस है। तपाईँहरूलाई चाहिँ मेरो कार्डिगन अर्डर गर्नु मन छ भने इन्स्टाग्राम नेम चाहिँ सङ्गीता मगर छ, त्यसमा गर्नुभयो पनि हुन्छ, नत्र भए टिकटकमा सङ्गीता मगरमा सर्च गरेर आउनुभयो भने पनि हुन्छ। सङ्गीता मगर टिकटकमा सर्च गर्नुभयो भने चाहिँ त्यसमा मेरो बिजनेस अकाउन्ट पनि पाउनुहुन्छ। बिजनेस अकाउन्टमा जानुभयो भने त अभियसली पनि त्यहाँमा मेरो वाट्सएप नम्बर एभ्रिथिङ मैले चाहिँ राखेको छु। त्यसरी चाहिँ कन्ट्याक्ट गरेर मलाई हजुरहरूले डिएम गर्न सक्नुहुन्छ है। अनि आजको कार्डिगन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिनु होला, होइन? सो आजको कार्डिगन देखेर मलाई पनि एकदमै सो राम्रो लागिराखेको छ। अनि त्यही हो, अलिकति नयाँ कलर भएपछि एक्साइटेडमेन्ट त सबैलाई भइरहेको छ है। यसपछि चाहिँ मेरो त्यही ग्रिन नै मरुन छ क्या कामहरू चाहिँ। मेरो अलिकति डिफ्रेन्ट लुक्स अनि अलिकति डिफ्रेन्ट कलर भनेको चाहिँ यही व्हाइट नै थियो। अनि त्यही भएर चाहिँ म हजुरहरूलाई भिडियो बनाएर देखाएँ। अनि यो सो भेट्नेछु अर्को भिडियोमा। आजको लागि बाई बाई।